नमस्ते, कार्यक्रम स्वादमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, खानाका परिकार सम्बन्धको कार्यक्रम यो स्वादमा हामीले यहाँहरूलाई विभिन्न खानाका परिकारहरू बारेमा जानकारी दिँदै आएका छौँ। यसै क्रममा आज फेरि हामी बाजेको सेकुवा जुन 32 पुतलीमा स्थित छ त्यहाँ आइपुगेका छौँ। आउनुहोस्, आज उहाँले हामीलाई के के खानेकुराका परिकारहरू बनाएर देखाउँदै हुनुहुन्छ त्यसबारे जानकारी लिउँ। दर्शकवृन्द, हामी आज फेरि बाजेको सेकुवा 32 पुतली स्थित बाजेको सेकुवामा आइसकेका छौँ र हामी फेरि आज यहाँका सेफ मोहन रिजालज्यूसँग फेरि भेटघाट गर्दैछौँ र आज उहाँले हामीलाई अब आजको कार्यक्रममा के के खानेकुराहरू बनाएर देखाउँदै हुनुहुन्छ उहाँसँग जानकारी लिउँ।
अब आज हामी टिमुरी चिकन बनाउँदैछौँ, झोल मोमो र ह्याकुला तारेको बनाउँछौँ।
हजुर, झोल मोमो र हजुर, भनेपछि आज हामीलाई उहाँले टिमुरी चिकन, झोल मोमो र ह्याकुला तारेको देखाउँदै हुनुहुन्छ र पहिले सुरु हामी टिमुरी चिकन बनाउँदैछौँ।
टिमुरी
टिमुर चिकन बनाउनको लागि चाहिने सामग्री: चिकन 300 ग्राम, हरियो प्याज 25 ग्राम, सेलरी पात 25 ग्राम, अदुवा मसिनो टुक्रा 5 ग्राम, टिमुरको धुलो आधा चम्चा, रातो सुकेको खुर्सानीको पाकेको पेस्ट अर्थात् हट सस 1 चम्चा, ओस्टर सस 2 चम्चा, फिस सस आधा चम्चा, सनफ्लावर तेल 1 चम्चा। अब टिमुरी चिकनको लागि चाहिँ हामी कसरी सुरुवात गर्छौँ?
हामीले टिमुरी चिकनको लागि टिमुरी छ, यो
अब हजुर, यहाँ हाम्रो टिमुरी यो जुन चिकन छ हाम्रो यो रोस्ट होइन, यो भइसकेको छ होइन, यो के बोइल्ड गरेर हामीले यसलाई गरेको।
रोस्टेड भइसकेको छ, हजुर हजुर बोइल गरेर गरेको।
हजुर हजुर,
र यो हामीले अब यसलाई पेनमा दाम्छौँ, थोरै थोरै तेल हालेर यसलाई दाम्छौँ।
यत्तिकै तेल हजुर हजुर हजुर
यो 300 ग्राम हुन्छ यो चिकन एक पोर्सनमा यो हामी दाम्छौँ।
हजुर हजुर हजुर।
यसलाई हामीले
हामीले यो घरमा काँचो चिकन किनेर ल्याइसकेपछि चाहिँ
बोइल गरेर हामीले ओस्टर सस, यही सस, फिस सस, तपाईँको गार्लिक, जिन्जरहरू हालेर यसलाई उमाल्छौँ।
हजुर,
अनि सेलेरी डाँठ, यो हाम्रो हर्ब्स हो, यो सेलेरी डाँठहरू पनि हालेर घरमै हामीले सिँगै कुखुरा ल्याएर उमालेर अनि यसलाई रोस्ट गरेर यसलाई प्यानमै दामेर अनि यसलाई बनाउन पनि सकिन्छ।
ए हजुर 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 हजुर। भनेपछि हामीले पहिले यो जुन सस होइन पाइन्छ, हजुर, यो सस र हामीले यो दुवै चिज हालेर यसलाई हामीले उमालिसकेका छौँ।
यो हाम्रो मार्केटमा पाइन्छ। हजुर, उमाल अदुवा, लसुन, सेलेरीको डाँठ, हजुर,
अदुवा, लसुन, सेलरीको डाँठ र
पार्सली, सेलेरी उमाल्छौँ।
हजुर हजुर
उमालेर यसलाई यो जब यो 15-20 मिनटमा यो हजुर
हजुर काँचो चिकनलाई चाहिँ हामीले घरमा त्यो उमालिसकेका छौँ होइन, र उमालिसकेकोलाई चाहिँ हामीले यो स्लाइस काटेर यो पिस पिस बनाएर राखेको छ।
हजुर राखेर यसलाई हामी डामेर घरमा यिनै इन्ग्रिडियन्ट्सहरू हालेर घरमा बनाएर पनि खान सकिन्छ।
हजुर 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 हजुर
टिमुरी यो हर्ब स्वास्थ्यको लागि पनि धेरै राम्रो हो। टिमुर पनि हाम्रो हेल्थको लागि धेरै राम्रो छ यो। तर बाजेको सेकुवामा पनि यो धेरैले मन पराउनुहुन्छ यो टिमुर चिकनलाई।
हजुर। हामीले यो तेल चाहिँ सनफ्लावर तेलमै हल्का थोरै हालेर यो तार्न सक्छौँ होइन।
हजुर हजुर हजुर, यसलाई डाम्छौँ। तर यसलाई हामीले पाकिसकेपछि यो तेललाई हामीले फेरि निकाल्छौँ, छान्छौँ,
हजुर हजुर हजुर,
यसलाई तार्छौँ हामीले।
र तार्नलाई मात्रै हामी यो राख्दैछौँ।
हजुर, यसो डाम्नको लागि मात्रै यसलाई युज गरेको।
हजुर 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 हजुर
मजाले बिस्तारै स्लो हिटमा यसलाई हामी डामिराखेका छौँ।
हजुर। यो कति रातो बनाउन हजुर, पहिले हाम्रो बोइल भइसकेको छ यो होइन।
हल्का ब्राउन कलर आएपछि हजुर बोइल भइसकेको छ।
हजुर, यसलाई खालि कलर दिनको लागि मात्रै हामी यहाँ देखाउँदैछौँ।
कलर दिनको लागि मात्रै
हजुर
यसलाई फर्काइ फर्काइ हामीले पकाउँछौँ। यसलाई हामीले 2-3 मिनट भएपछि यो ब्राउन हल्का ब्राउन हुँदै आइसकेको छ यो चिकन।
हजुर हजुर हजुर
अब हामी चप जिन्जर हाल्छौँ,
हजुर। अदुवालाई को मसिनो चप बनाएको होइन लाई हामी है।
अदुवालाई मसिनो चप गरेर हाल्छौँ, पेस्ट होइन यो।
हजुर हजुर
त्यसपछि हामी वस्टर सस हाल्छौँ।
हजुर
यो हाम्रो दुई स्पुन जति वस्टर सस हालेर हामीले यसलाई रेडी गर्छौँ।
हजुर हजुर। हामीले पहिले पानीमा उमाल्दा पनि यो दुईवटा आइटम हालेर उमालेको हुन्छ होइन।
हाल्नुपर्छ।
हजुर,
त्यसपछि हामी हट सस हाल्छौँ, थोरै फिस सस हाल्छौँ,
फिस सस र जुन यहाँले वासु सस भन्नुभयो त्यो सस हालेर हामीले पहिले उमालिसकेका छौँ, अदुवा लसुन हालेर उमालेका छौँ र अहिले फेरि हाल्दै।
वस्टर सस, हजुर, अदुवा लसुनहरू हालेर अब यो टिमुर हाल्छौँ हामी।
हजुर
टिमुर हालेपछि हामी हर्ब्सहरू हाल्छौँ।
हजुर
यो तपाईँको सेलेरीको डाँठ अनि अनियन लिफहरू यो हालेर हामीले
हजुर। त्यो सायद यो हर्ब्सहरूको र यो जुन ससहरू भन्नुभयो यहाँ त्यसको सेन्ट या त्यसको जुन स्वाद नै अर्कै किसिमको हजुर स्वाद आउँदो रहेछ यसको होइन।
फ्लेभरहरू एकदम यसको टिमुरको हजुर यो नेपाली भन्दा पनि अलिक यो चाइनिज स्टाइलको यो चिकन हो।
हजुर हजुर, टेस्ट नै भिन्दै आइरहेछ होइन, हामीलाई नाकमा आइरहेछ यो।
अनि यो सेलेरीको फ्लेभरहरू यसको अलिक राम्रो आउँछ।
हजुर हजुर।
ल यो हाम्रो रेडी भयो। यसलाई हामीले प्लेटमा हाल्छौँ।
अब हाम्रो यो तयार हामीले यो जुन भेजहरू जुन स्लाइस स्लाइस काटेर मसिनो पारेर राखेका छौँ होइन, र यसलाई हामीले सर्भ गर्छौँ।
यो गार्निसको लागि हो।
हजुर
चिकन रेडी भयो।
हजुर।
हजुर लिनुहोस्, यो टेस्ट गर्नुहोस्।
यो हेर्दै एकदमै उहाँहरूले जुन यो सलादहरूले जुन यो सजाउनु पनि भएको छ होइन, यो डेकोरेसन गरेको छ, यो हामीले यदि हामीले पाहुनालाई या अरूलाई खुवाउनु पऱ्यो भने यो गार्निस गरेर पनि राम्रो देख्छ र यो पनि हेर्दै खाउँ खाउँ लाग्ने देखिन्छ।
गेस्टहरू
यो हेर्दै नै एकदमै रातो खाउँ खाउँ लाग्दो देखिरहेको छ दर्शक, पक्कै मिठो छ यो।
हेल्थको लागि पनि राम्रो।
म एकचोटि एउटा टेस्ट गरेर हेर्छु।
यो बोइल गरेर पकाइएको भएर र टिम्बुरको जुन स्वादले शरीरलाई त्यसले फाइदा पनि गर्छ होइन। एकदम स्वादिलो र हामीले स्वस्थ जस्तो मलाई लाग्छ, यो अलिकति स्वास्थ्यवर्धक नै छ जस्तो मलाई लाग्छ, त्यति तेल नभएको कारणले।
हजुर हजुर, स्वास्थ्यवर्धकै हो। हजुर,
हजुर, धेरै मिठो छ, यहाँलाई धन्यवाद यसको लागि। अब अर्को हामी आइटम बनाउँदैछौँ, अर्को खानाको परिकार हामी यहाँ देखाउँदैछौँ। के देखाउँदै हुनुहुन्छ अब यहाँले?
अब हामी झोल मोमो दिउँ।
झोल मोमो देखाउँदैछौँ।
हजुर,
झोल मोमोको लागि सामग्रीहरू: तयारी मोमो आवश्यकता अनुसार र अचार गोलभेडाको आवश्यकता अनुसार।
र हाम्रो चाहिँ बाजेको सेकुवाको सेन्टर किचनबाट मोमो रेडिमेड सबै बनेर रेडिमेड उयो सेन्ट्रलाइज किचन हुँदै आउँछ।
रेडी। हजुर हजुर हजुर।
यो हाम्रो बाजेको सेकुवाको चिकन मोमो हो।
भनेपछि हामीले अरूले पनि यदि घरमा बनाउनु पर्यो भने यो किन्न पनि पाउँछ मोमोहरू होइन, जहाँ किने पनि हामीले झोल मोमो चाहिँ कसरी बनाउने, झोल चाहिँ यहाँको स्पेसल बनाउन देखाउनु पर्यो नि त।
पाउँछ पाउँछ पाउँछ। हजुर हजुर हजुर, झोल चाहिँ
यस्तो मोमोहरू हामीले पाउँछौँ बजारमा पनि, हामीले ल्याउन सक्छौँ र हामीले बाजेको सेकुवाको पनि मोमो किनेर लान सक्छौँ होइन त।
हजुर हजुर पाइन्छ, सक्छौँ।
हजुर।
हजुर हजुर, अब यसलाई हामी अब स्टिम गर्छौँ।
अब यो हाम्रो तयारी छ यो। अब यसलाई हजुर रेडिमेड मोमोलाई हामीले ल्याएर यहाँ पानी बोइल भइरहेको ठाउँमा हामीले यहाँ स्टिमको भाँडो जुन मोमोको भाँडोमा ल्याएर उहाँले राखिसक्नु भएको छ होइन।
हजुर हजुर,
अब हाम्रो यो कति मिनटमा यो पाकिसक्छ, हामीलाई खानको लागि तयार हुन्छ यो?
यो हाम्रो 10 मिनटमा यो रेडी हुन्छ। 10 मिनट।
10 मिनटमा। हजुर, चाहिँ हामीले छोपिदिउँ।
हजुर,
हजुर, अब 10 मिनटमा हाम्रो यो मोमो यो बोइल्ड या स्टिम भएर तयार भइसक्छ। अब यसको लागि हामी के चाहिन्छ हामीलाई?
यसलाई हामी झोल बनाउँछौँ। अब हामी झोलको लागि पनि हाम्रो त्यसै गरी सेन्ट्रल किचनबाट हाम्रो मोमोको अचार उहीँबाट रेडी भएर आएको हुन्छ।
हजुर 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 हजुर
किनकि हाम्रो धेरैवटा आउटलेट छ, सबै आउटलेटमा एउटै टेस्ट होस् भन्नको लागि, त्यसलाई निरन्तर दिनको लागि पनि हामीले यो एउटा स्ट्यान्डर्ड मेन्टेन गरेका छौँ सेन्ट्रल किचनले। त्यो किचनबाट हाम्रो यो सबै रेडिमेड झोलहरू बनाएर आइसकेको हुन्छ।
हजुर आइसकेको हुन्छ। हजुर
अब यसलाई हामीले यहाँ अलिकति ब्लेन्डर मेसिनमा
हजुर। अरू अरू हजुर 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 पकाउँछौँ, त्यसपछि पकाउँछौँ होइन त।
मिक्सचर गरेर ब्लेन्ड गरेर अनि यसलाई हामीले झोल मोमो तयार गरिन्छ, पकाउँछौँ। हजुर हजुर
यो पहिले नै तयार भइवरी यो बाजेको सेकुवाको एउटा खुबी भनौँ होइन, उहाँहरूको एउटा यो तयार भइसकेको यो झोल हुँदो रहेछ र यो झोललाई उहाँहरूले अचार, हजुर मोमोको अचार जुन झोल मोमो भन्छौँ त्यो अचार चाहिँ तयार भइसकेको अचारहरू उहाँले यहाँ फेरि पकाएर त्यो मोमोमा यो झोल हालेर झोल मोमो तयार गर्नुहुँदो रहेछ।
हजुर, अचार भनौँ, यो मोमोको अचार। हजुर हजुर,
यो जुन अचार छ यो अचार चाहिँ हामीले स्पेसल के के हालेर बनाइएको हुन्छ यो?
यो अचार चाहिँ हाम्रो टमाटर, अदुवा, लसुन, सुकेको खोर्सानी, तपाईँको भटमास, थोरै तिलहरू हालेर यसलाई हामीले बनाइन्छ,
हजुर हामीले मिक्स गरेर मिक्सरमा पिनेर यो बनाइएको छ। हजुर
पकाएर अनि यसलाई पछाडि ब्लेन्डर गरिन्छ।
हजुर।
यसको लागि हामीले 200 ml जति हामी अचार हाल्छौँ एक पोर्सनमा।
रेडी भएर आए पनि हामीले फेरि यहाँ ब्लेन्ड गर्नु जरुरी छ।
जरुरी भन्दा पनि यो झोलमा त्यो कुन कुन अब
के के चिजहरू चाहिँ छोक्रा छोक्री
थोरैहरू छुक्री छुक्री बस्छ, दाँतमा अड्किन्छहरू भनेर हामीले चाहिँ यसलाई फेरि यहाँ एकचोटि हजुर जरुरी नै छ।
फेरि गर्न, हजुर फेरि फेरि गर्न जरुरी छ। हजुर चाहिएको अचार, हजुर हजुर एउटा भाँडोमा, हजुर हजुर यसलाई पकाउनु पर्छ होइन त?
यो ब्लेन्ड भइसकेको अचारलाई हामीले भाँडामा हाल्छौँ, हजुर, यो पकाउनुपर्छ, एकछिन उमाल्नुपर्छ, यसको फिजहरू निस्किन्छ, यो फिजहरू फाल्नुपर्छ।
हजुर हजुर
र हामीले यसलाई चिकन स्टक,
भन्नाले अब यो
हजुर हाम्रो चिकनको हड्डीको उमालेको रस हुन्छ यो रसलाई हामी
हजुर हजुर यो कति बेर उमालेको हुन्छ यो?
3-4 घन्टासम्म उमालेर राखेको हुन्छ बिहानै आएर।
हजुर हजुर
त्यो रस पनि हामी यसमा हाल्छौँ, किनकि यो थिकनेस हुन्छ, हल्का पातलो भएकै राम्रो झोल मोमोहरू।
हजुर हजुर हजुर।
यो पनि हामी 50 ml जति हाल्छौँ यसमा।
हजुर हजुर,
र अनि हामी यसलाई एकछिन उमाल्छौँ, झोल मजाले उमाल्छौँ। यो झोल मजाले उम्लिसकेपछि यसमा तयार हुँदैछ झोल मोमोको लागि।
झोलको लागि हामी यो तयार गर्दैछौँ। हजुर हजुर हजुर
यसमा त्यति साह्रो त्यो चिक्राहरू केहीहरू बस्दैन, किनकि हामीले ब्लेन्ड गरिसकेका हुन्छौँ।
हजुर, हामीले ब्लेन्ड गरिसकेका छौँ। हजुर
र यसमा हामी स्वाद अनुसार यो अलरेडी मसला हालेको हुन्छ, तर हामीले यो पानीहरू स्टकहरू हालेपछि थोरै स्वाद अनुसार नुनहरू हाल्न सक्छौँ।
हजुर, नुन नपुग्न सक्छ होइन। हजुर
र जुन हाम्रो यो फिजहरू हुन्छ, यो फिजलाई पनि हामी काटेर फ्यालिदिन्छौँ।
हजुर हजुर, ए फिजलाई, हजुर,
हजुर,
यो फिज फाक्नुपर्ने चाहिँ कारण,
फिज फाट्नु पर्ने कारण चाहिँ यसको यो तपाईँको यो एउटा भनौँ न स्मेल जस्तो आउँछ नि, त्यो स्मेललाई कटाउन पनि यो फालिदिएको हो, एउटा फोहोर जस्तो।
हजुर, त्यसलाई चाहिँ हामीले फालिदिने। हजुर,
र अब हाम्रो झोल मोमो
यो झोल तयार भइसक्यो होइन।
तयार भइसक्यो।
हामीले यसलाई एकछिन 5 मिनट जति उमाल्न जरुरी छ पाक्नको लागि।
यो उम्लिनु भनौँ न, उम्लिन्जेल भनौँ न 3-4 मिनट हजुर उमाल्न जरुरी छ।
उम्लिन्जेल, हजुर हजुर हजुर, 3-4 मिनट जति। हजुर, भनेपछि यो झोल पनि हाम्रो तयार भइसकेको छ दर्शकवृन्द।
हजुर, झोल मोमो।
यहाँले हेर्न सक्नुहुन्छ यो एकदम राम्रो देखिएको छ होइन, सबै चिज मिक्स भएको, यो कलर पनि राम्रो आइरहेको छ यो।
हजुर, यो झोलको कलरहरू। हजुर हजुर, अब यसलाई हामी स्टिम भएको मोमोलाई यो झोल हजुर हजुर खान सक्छौँ।
हजुर, मोमोमा यो हालेर चाहिँ हामी खान सक्छौँ।
हाम्रो मोमो पनि 10 मिनट भइसक्यो। अब यो मोमो पनि स्टिम भइसक्यो, यो मोमोहरू पाकिसक्यो।
र स्टिम भइसक्यो यो होइन। हजुर हजुर,
अब हामी यसलाई हाल्छौँ भाँडोमा, सफा भाँडोमा, एउटा सुप भाँडोमा, मोमोको भाँडोमा। र हाम्रो झोल पनि तयार भइसकेको छ, मोमोको झोल।
हामीले अघि पकाएर तयार गरिसकेका छौँ होइन, यो उमालिसकेको छौँ।
हजुर हजुर
अब यो स्टिम भएको मोमोमा हामीले कचौरामा हालेर अब यसलाई माथिबाट झोल हालिदिने।
हजुर हाल्छौँ।
हजुर,
र गार्निसको लागि हामी माथिबाट थोरै धनियाँ हाल्छौँ।
धनियाँ। दर्शकवृन्द, यो झोल मोमो तयार भइसकेको छ र म यो एउटा चाखेर हेर्छु। हेर्दाखेरि पनि एकदम खाउँ खाउँ लाग्दो मिठो छ जस्तो लागिरहेको छ मलाई। अब हाम्रो अर्को आइटम यहाँ हामी देखाउन लागिरहेका छौँ। अब अर्को आइटम के छ मोहनजी?
अब हामीले ह्याकुला तारेको बनाउँदैछौँ।
ह्याकुला तारेको भनेपछि खसीको ह्याकुला।
यो ह्याकुला खसीको आइटम हो, यो हाम्रो बाजेको सेकुवाको एउटा सिग्नेचर आइटम पनि हो।
हजुर
यो ह्याकुला तारेको हाम्रोमा धेरै म्याक्सिमम् पनि जाने गर्छ।
हजुर, ह्याकुला तारेको लागि चाहिने सामग्री: ह्याकुला 140 ग्राम, प्याज डाइस काटेको एकवटा जति, हेडे खोर्सानी डाइस काटेको 2-3 वटा, टमाटर डाइस काटेको एकवटा, लसुन मसिनो टुक्रा 1.5 चम्चा, रातो खोर्सानी 2 वटा, सुकेको रातो खोर्सानीको पाकेको पेस्ट अर्थात् हट सस आधा चम्चा, बेसार आधा चम्चा, मिट मसला 1 चिम्टी, जिरा धनियाँ धुलो 1 चिम्टी, मेथी दाना 1 चिम्टी, करी मसला 1 चिम्टी, नुन स्वाद अनुसार र तेल स्वाद अनुसार।
र यो ह्याकुला तारेको हाम्रो ह्याकुलाको तपाईँको यो चेस्ट पार्टलाई हामीले साइजहरू काटेर हाम्रो सेन्ट्रलाइजबाट काटेर आउँछ यो सबै।
हजुर,
यो बोइल भइवरी आउँछ। यसलाई बोइल हुनलाई 45 मिनट जति लाग्छ हाम्रो र मासुलाई, यो ह्याकुला दानाको लागि।
हजुर हजुर
यो 3 लेयर हुन्छ, बोसो, मासु, तपाईँको हड्डी, यो कुरकुरे हड्डी हाम्रो 3 लेयर हुन्छ यसको।
हजुर,
र यो खानालाई एकदम मिठो हुन्छ। र यो हामीले अहिले रेस्टुरेन्टमा म्याक्सिमम् बेच्छौँ यो हाम्रो ह्याकुला तारेको। र यो एकदम अलिक लोकप्रिय पनि छ हाम्रो बाजेको सेकुवामा।
लोकप्रिय छ। हजुर, बाजेको सेकुवामा धेरै ग्राहकहरूले चाहिँ यो ह्याकुला खान रुचाउनुहुन्छ होइन?
हजुर, रुचाउनुहुन्छ।
हजुर
र हामीले यसलाई अब म यसो बनाएर देखाउँछु हजुरलाई ह्याकुला।
हजुर, चाहिँ हामीले यो ह्याकुला जुन हामीले यस्तो पिसमा बोइल भएर यहाँ तयारी आइसकेको हुन्छ र यसलाई चाहिँ उहाँले यो स्लाइस स्लाइस बनाएर काटेर राख्नुभएको छ होइन?
हजुर हजुर, यसलाई हामीले काट्छौँ। हजुर, यो 3 लेयर्स हुन्छ।
हजुर
यो हेर्नुहोस् ह्याकुला छाला हजुर काटेर तयार गरेको हुन्छौँ।
यसलाई 3 लेयर्समै हामीले काटेर तयार पारेको हुन्छ।
यो हाम्रो आउँदाखेरि चाहिँ हेड हाउसबाट यस्तोरै आएको हुन्छ र यसलाई हामीले यहाँ काटेर यसलाई स्लाइस गर्छौँ।
यस्तो आएको। हजुर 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 हजुर
यो हाम्रो 140 ग्राम हुन्छ हाम्रो यहाँ रेस्टुरेन्टमा चाहिँ एक पसलमा।
हजुर। आज हाम्रो 140 ग्राम जति छ।
हजुर,
हजुर,
हामी यसलाई थोरै तेल हाल्छौँ किनकि यसबाट पनि तेलहरू निस्किन्छ र यसलाई हामी थोरै तेल हालेर यसलाई हामीले डाम्छौँ एकछिन।
सुरु गर्दैछौँ। हजुर, थोरै एक चम्चा जति हामीले तेल हाल्यौँ होइन।
हजुर, तेल हाल्छौँ र यो ह्याकुला जुन यो काटेको स्लाइस ह्याकुलालाई हामीले हालेर यसलाई एकछिन हामी तार्छौँ।
हजुर, हामीले बाहिर बजारबाट जुन ह्याकुला किनेर लिएर आउँछौँ नि, त्यसलाई हामीले घरमा पनि हामीले यसै गरी काटेर बोइल गर्न सक्छौँ होइन त?
हजुर, सकिन्छ।
हजुर,
घरमा हामीले यसलाई 45 मिनट जति बोइल गरेपछि ह्याकुला पाक्छ।
जति बोइल गर्नुपर्छ। हजुर हजुर, पाक्छ। अनि सजिलै काट्न पनि सजिलो हुन्छ।
सजिलो। हल्का हाम्रो हल्का ब्राउन भएर अलिकति यो ब्राउन कलर हल्का आउँछ। यसलाई हामी पाक्यो भन्ने महसुस थाहा हुन्छ हामीलाई।
हजुर हजुर हजुर
यसलाई दुईतिर पल्टाएर हल्का डाम्ने जस्तो यो हुनुपर्छ।
हजुर।
हल्का डामिएपछि अलि हल्का कलर पनि आउँछ यसले।
ठिक्कको आगोको आँचमा हामीले यसलाई तार्छौँ होइन।
हजुर, यसलाई पकाउनु
यो बोइल भइसकेको भएर यसलाई धेरै बेर पकाउन जरुरी छैन होइन, खालि डाम्नको लागि मात्रै हामी राखिरहेको छौँ।
जरुरी छैन। यसलाई डाम्नको मात्रै, यसलाई कलरहरू हल्का निकाल्न, यसलाई डाम्नको लागि मात्रै यसलाई हामीले हल्का हाम्रो कलर आउँदैछ, यसको कलर लाग्दैछ यसमा।
हजुर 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 हजुर,
यो अब हाम्रो लगभग 3-4 मिनटपछि यसलाई हामीले त्यो मालासिनामा यसलाई हल्का तार्छौँ।
भइसकेको छ। हजुर,
यो हाम्रो ओइलहरू हजुर हजुर
तेललाई चाहिँ हामी फालिदिन्छौँ हल्का। यसको यो ह्याकुलाबाट पनि तेल निस्किन्छ र यो अघि हामीले हालेको तेल पनि दुइटैलाई हामीले तार्छौँ होइन।
तेल निस्किन्छ। थोरै तेल तारेर
यो छान्नेमा हालेर होइन, छान्नेमा हालेर हामीले तेललाई हजुर हजुर अब हजुर
हामीले यसलाई तारिरहेको छौँ। थोरै तेल, किनकि भेजिटेबलहरू भुट्नलाई हामीलाई मेथी पड्काउनलाई थोरै तेल चाहिन्छ।
तेल चाहिन्छ। हजुर,
थोरै हामी हल्का तेल हो कि हो कि जस्तो मात्रै हाल्छौँ। यो हाम्रो सनफ्लावर ओइल हो। र यसलाई हामी मेथी एक चिम्टाइ भनौँ न,
एक चिम्टी। हजुर,
5-6वटा जति, 8-9वटा जति,
भनौँ हामीले एक चिम्टी हाल्दा जति आउँछ त्यति हाल्दै हुन्छ।
हजुर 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 त्यति हाल्नुहुन्छ।
हजुर
र त्यसलाई हामी फेरि यो ह्याकुलालाई यहाँ हाल्छौँ।
हजुर, मेथीमा।
हजुर, मेथीमा, किनकि यो हाम्रो नेपाली रेस्टुरेन्ट भएर यो नेपाली खाना भएर मेथीमा हल्का हाल्छौँ।
हजुर, मेथीको टेस्ट आइरहेछ दर्शकवृन्द होइन, जुन हामीले थोरै तेलमा तारेका छौँ होइन, त्यो टेस्ट पनि आइरहेछ।
मेथीको मेथीले पनि आएको छ। हजुर, अब हामी हल्का गार्लिक हाल्छौँ किनकि त्यो अघिको हिटमा हाल्यो भने गार्लिक धेरै डढ्छ, त्यही भएर हामीले मासुसँगै हाल्छौँ।
ल हजुर हजुर हजुर, गार्लिकलाई हामीले, लसुनलाई हामीले एकदम मसिनो टुक्रा बनाएको छ यहाँ त्यो।
मसिनो टुक्रा बनाएको छ।
हजुर,
अब हामी प्याज हाल्छौँ, त्यसपछि ड्राई चिल्ली पनि हाल्छौँ, प्याज हाल्छौँ, अनि हामी क्याप्सिकम हाल्छौँ, भरे खोर्सानी, टमाटो हाल्छौँ र यसलाई हल्का त्यो दुईवटा सामान र यसलाई थोरै बेसार, बेसार हाल्छौँ, नुन हाल्छौँ,
हामीले पहिले तयारी पारेर राखिसकेको होइन सामानहरूलाई नुन पनि स्वाद अनुसार हाल्न सकिन्छ। त्यसपछि मसला, जिरा धनियाँको धुलो, यो चाहिँ मिट मसला हाल्यौँ हामीले होइन।
मसला हाल्छौँ, जिरा धनियाँ धुलो हाल्छौँ,
हजुर,
यो चाहिँ करी मसला थोरै हाल्छौँ र सल्ट हल्का र थोरै हामी हट सस हाल्छौँ।
करी मसला। हजुर,
यसलाई हामी
यो चाहिँ दर्शकवृन्द हामीले रातो खोर्सानीलाई पिसेर यो पकाइसकेको छौँ हामीले होइन।
ढाल्छौँ। हजुर, पकाइसकेको
यो त्यसलाई चाहिँ हामीले हट सस भन्ने गर्छौँ यसलाई। हजुर
कलर पनि नेपाली कलर, हल्का नेपाली मसलाहरू हामीले मिसाएर रेडी गर्छौँ।
हजुर हजुर हजुर,
हाम्रो तयार भयो,
यो अब हाम्रो तयार भइसकेको छ।
तयार भइसक्यो।
यो उसिनिसकेको भएको भएर यसलाई तयार गर्नलाई धेरै टाइम लाग्दैन, एकदमै छिटो तयार हुन्छ यो।
धेरै एउटा प्लेट राख्छ,
र अब यो हामीले प्लेटमा सजाएर दिनको लागि, खानको लागि यो तयार भइसकेको छ।
तयार भइसक्यो।
हजुर दर्शकवृन्द, यो ह्याकुला जुन उहाँले तयार गरिसक्नु भएको छ, ह्याकुला तारेको, र यसमा यो गार्निस पनि गरिएको छ हाम्रो यो सलादहरूले होइन। यहाँ हामीले यसै गार्निस गरेर पनि दिन सक्छौँ। र यो ह्याकुलालाई जुन उसिनेर ल्याएको ह्याकुलालाई उसिनेर जुन स्लाइस काटेर हामीले यो तयार गरिसकेका छौँ र यो खानको लागि तयार भइसकेको छ।
यो ग्यास यो धेरै ओइली पनि छैन, यो तेल पनि यसको हामीले तेल जोग अघि छानिसकेका छौँ।
हजुर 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 हजुर।
यसको
र यो हेर्दा पनि एकदम खाउँ खाउँ लाग्दो देखिन्छ। म एउटा चाखेर हेरौँ।
टेस्ट गर्नु।
ए हेर्दा हामीलाई धेरै रातो पनि छैन, स्वादिलो देखिन्छ हेर्दाखेरि, तातो छ जस्तो छ, त्यो पनि खाएर हेरौँ।
यसको चाहिँ हाम्रो मासु यसको लेयर
यसमा जुन हड्डी जस्तो आइरहेको छ यो पनि हामीले खान सक्छौँ होइन त?
सक्छौँ, जुन कुरकुरे हड्डी हो त्यो हाम्रो, त्यो हामीले दाँतले मजाले।
एकदमै मिठो छ दर्शकबिन, तातोले गर्दा अलिक खान गाह्रो भयो मलाई। यो हामीले सजिलै घरमा लिएर आएर यो बनाउन सक्ने यो ह्याकुला तारेको यो तयार भइसकेको छ। धन्यवाद मोहनजी। मोहनजी, आज आएर यहाँले हामीलाई स्वाद कार्यक्रमको लागि जुन आइटमहरू बनाएर देखाउनु भयो, हाम्रो टिमुर चिकन, झोल मोमो र यो ह्याकुला तारेको, जुन यो बाजेको सेकुवाको एकदमै फेमस आइटमहरू, फेमस खानेकुराको रूपमा हामीले लिन्छौँ यसलाई होइन।
हजुर। हजुर।
र यहाँले एकदम मिठो पनि बनाएर खुवाउनुहुन्छ र आज हाम्रो दर्शकहरूलाई यहाँले कसरी बनाउनुहुन्छ यो आइटमहरू, यो खानाका परिकार कसरी खुवाउनुहुन्छ बनाएर, त्यो हाम्रो दर्शकहरूलाई देखाउन पाउँदा र यहाँले देखाइदिनु भएकोमा हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आज हामी 32 पुतली स्थित बाजेको सेकुवामा आएर उहाँहरूले देखाउनुभएका खानाका परिकारका बारेमा जानकारी दियौँ। यदि यहाँहरू पनि यस्ता खानाका परिकारहरूको बारेमा जानकारी दिन चाहनुहुन्छ वा यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई हाम्रो इमेल आइडी र हाम्रो फोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता हामी अर्को खानाका परिकार लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म पनि यहाँहरूसँग आज्ञा चाहन्छु। नमस्ते।